नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कारबाहीले काङ्ग्रेसमा किचलो शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 2079 को स्थानीय प्रादेशिक र संघीय निर्वाचनमा पार्टी र गठबन्धनका उम्मेद्वारहरूलाई असहयोग गरेको निष्कर्षसहित पार्टीका विभिन्न तहको जिम्मेवारीमा रहेका नेताहरूमाथि गरिएको अनुशासनको कारबाहीले नेपाली काङ्ग्रेसमा तरङ्ग उत्पन्न भएको छ। त्यसैगरी भैरवा विमानस्थल अनियमितता प्रकरण सुस्त छानबिन बेकम्बा प्रारम्भिक प्रतिवेदन शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा भएको भनिएको अनियमितताको पहिलो अध्ययन प्रतिवेदन बेकामे भएको छ। त्यसैगरी नाउपा सत्ता न प्रतिपक्ष शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारप्रति असन्तुष्टि जनाउँदै नागरिक उन्मुक्ति पार्टी नाउपाले संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिएको बिहिबार 5 दिन पुगेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। संख्या 100 अब संसदमा विचाराधीन छ श्रम मन्त्री भण्डारी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। गत वैशाख 16 गते प्रतिनिधि सभाबाट केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बहुमतले पारित भएपछि खुसीमा बधाई साटासाट गरेका वैदेशिक रोजगार व्यवसायी असार मसान्त नजिकै आउन लाग्दा निराशाको अवस्थामा देखिएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा न्यायिक स्वतन्त्रतामाथिको हस्तक्षेप स्वीकार्य हुँदैन प्रधान न्यायाधीश राउत शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी उच्च अदालत पाटनद्वारा 11,234 थान मुद्दा फर्छ्यौट शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहटका 18 पालिकामध्ये देवाही गोनाहीमा मात्र अनलाइन जग्गा वर्गीकरण शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। नेपाली सेनाद्वारा बडी मालिका मन्दिर पुनर्निर्माण शीर्षकमा पनि मध्याह्नको दोस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ। त्यसैगरी बेलायत पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ शीर्षकमा पनि मध्याह्नको दोस्रो पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा आयोडिनयुक्त नुन सम्बन्धी ऐन परिमार्जन गर्न सरकारलाई संसदीय समितिको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय महाधिवेशनले पारित गरेको विषयमा प्रश्न उठाउनु सङ्गठनात्मक अराजकता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। थवाङका प्रमुख कार्यकारी अधिकृतसहित सबै कर्मचारी सम्पर्कमा शीर्षकमा समाचार प्रकाशित भएको छ। 12 दलले आज प्रदर्शन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम डेस्क सञ्चालन कार्यविधि निर्माणका लागि कार्यशाला शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। रसुवाबाढी विस्थापित 900 जना सुरक्षित स्थानमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मास्केको चित्रकला बेलायतमा प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी बाढीले क्षतिग्रस्त कुलो र सडक मर्मत सुरु शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा प्राकृतिक विपदबाट जोगिन पूर्व तयारी शीर्षकमा जीवन शर्माले मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। किन भयो राज संस्थाको खोजी शीर्षकमा जनकराज पाठकले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। मूल्यहीन अभिव्यक्तिको अन्तर्य शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि एक कार्यक्रममा दिएको अभिव्यक्ति चर्चामा छ। प्रधानमन्त्री ओलीले आफू अध्यक्ष रहेको नेकपा एमालेको पर्यटन विभागले गरेको कार्यक्रममा भगवान शिव हलेसीतिरका चामलिङ हुन सक्ने बताएका थिए।
बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौं मध्याह्नको पाँचौं पृष्ठमा नागरिकता बोकेर वन कार्यालय पुगेपछि काठ पाउने व्यवस्था गर्दछौं मन्त्री कलवार शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि सन्धि हर्कबाट समाचार लेखेका छन्। त्यसैगरी पोखरिया नगरपालिकाको 44 करोडको बजेट पारित शीर्षकमा लालबाबु बानियाले मध्याह्नका लागि पर्साबाट समाचार लेखेका छन्। सुर्खेतमा अवैध अफिम कारोबार गर्ने एकजना पक्राउ, जुवातास खेल्ने 5 समाते शीर्षकमा पूर्ण सार्कीले मध्याह्नका लागि सुर्खेतबाट समाचार लेखेका छन्। 802 किलो गाँजा बरामद शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको मनोरञ्जन पृष्ठमा अश्लीलता फैलाउने तीज गीत रोक्न माग शीर्षकमा समाचार प्रकाशित भएको छ। क्याप्टेन थापाको जीवनीमा चलचित्र क्याप्टेन साब निर्माण हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। कोमल ओलीले ल्याइन् सुनिदेऊ शिव शीर्षकमा समाचार प्रकाशित भएको छ। सङ्गीताको लाली पाउडर सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा विश्वकप छनौट नेपालको समूहमा कुवेत र जापान शीर्षकमा समाचार प्रकाशित भएको छ। राखेपलाई प्रधानमन्त्रीले भने एनपिएलको तयारीमा ध्यान दिनु शीर्षकमा समाचार प्रकाशित भएको छ। गुरु पूर्णिमाको अवसरमा करातेका खेलाडीहरूको बृहत प्रदर्शनी शीर्षकमा माधवप्रसाद घिमिरेले मध्याह्नका लागि ललितपुरबाट समाचार लेखेका छन्। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा चेक बाउन्स भए 5 दिनभित्रै कालो सूचीमा शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। प्राकृतिक प्रकोप न्यूनीकरणमा चीनसँग सहकार्य ऊर्जा मन्त्री खड्का शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैंकलाई दोस्रो पटक ग्लोबल फाइनान्सको बेस्ट बैंक अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। खातामा प्यान नम्बर अद्यावधिक गर्न एनआइसी एसिया बैंकको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल उद्योग परिसंघको अध्यक्षमा पाण्डे शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।